ल हुन्छ ल। हजुर बोल्न पर्छ। हजुर हजुर कालिकालाई जोड्न। मैले बुझेँ।
खुट्टा पस्ला तल यार।
ए ल ल ल ल ल ल ल ल ल ल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी यो भिडले, यो आम जन नागरिकले जुन स्वागत गरिरहेका छन्, असाध्यै भिडभाड छ यहाँनिर। यो नेपालगञ्ज एयरपोर्ट बाहिरको दृश्य हो। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्ज आइसकेपछि हामीसँग छोटोमा कुराकानी गर्नुभयो उहाँले। नेपालगञ्ज आउँदा हामीलाई खुसी लागेको छ भनेर एबी न्युज खबरसँग उहाँले छोटो कुरा गर्नुभयो। यहाँ विभिन्न नाराहरू पनि लगाइरहेको दृश्य हो यो। र यो भिडलाई व्यवस्थित गर्न प्रहरीलाई, सुरक्षाकर्मीलाई हम्मे हम्मे भएको छ। यहाँ देख्न सकिन्छ सुरक्षाकर्मीलाई हम्मे हम्मे भएको छ। यहाँ प्रहरी प्रमुख बाँकेका प्रहरी प्रमुख पनि आफै खटिनु भएको छ, उहाँ पनि आफै लाग्नु भएको छ। फेरि पनि यो भिडलाई कन्ट्रोल गर्न नसकिरहेको अवस्था हो। फेरि पनि जनता व्यवस्थित गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूल गेटसम्म हिँडेरै जाने कार्यक्रम रहेको छ। र यो सडकको छेउछाउमा रहेका आम सर्वसाधारणहरू फुल लिएर बसिरहेको, अभिनन्दनका निम्ति फुल लिएर बसिरहेको अवस्था हो। अहिले हामीसँग यो मूल समारोह समितिका प्रमुख हुनुहुन्छ। आज कार्यक्रम के रहेको छ उहाँको?
अब स्वागत ग्रहण गरेर अब सोल्टी होटलमा बस्न जाने कार्यक्रम छ।
एक साताको कार्यक्रम रहेछ उहाँको। एक साताको कार्यक्रममा के के गर्ने कार्यक्रम छ? हजुर मूल समारोह समितिको संयोजक पनि हुनुहुन्छ।
एक साताको कार्यक्रम यो क्षेत्रको सबैसँग भेटघाट गर्ने, मठ मन्दिरको भेट्ने, राष्ट्रवादीलाई भेट्ने, सबैलाई भेट्ने त्यही कार्यक्रम छ।
त्यसपछि कहाँ जाने कार्यक्रम रहेछ? त्यो यो एक साताको कार्यक्रम यहाँ सकाएपछि कहाँ जाने कार्यक्रम रहेछ?
त्यसपछि अब सुदूरपश्चिमतिर होला।
धन्यवाद। उहाँ मूल समारोह समितिका संयोजक दीपक बहादुर सिंह हुनुहुन्थ्यो। उहाँसँग हामी छोटो कुराकानी गऱ्यौँ। उहाँले एक साताको कार्यक्रम सकेपछि मध्यपश्चिमका अधिकांश ठाउँहरू जस्तै दाङ, सुर्खेत लगायतका यी मठ मन्दिरहरूको दर्शन भ्रमण गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह सुदूरपश्चिमको कैलाली जाने भन्ने जानकारी हामीले पाएका छौँ। यो भिड हामीले देख्न सक्छौँ, किनभने यो सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको छ। नागरिकहरूले, आम सर्वसाधारणहरूले नारा लगाउँदै फुलका गुच्छाले स्वागत गरिरहेको दृश्य हो यो। तर पूर्व राजा ज्ञानेन्द्र शाह भने कति अप्ठ्यारो नमानिकन हात जोडेर आम नागरिक जनतालाई हँसिलो मुहारले अभिनन्दन स्वीकारेको दृश्य देख्न सकिन्छ। यता अगाडिपट्टि बाजागाजाले पनि स्वागत गरिरहेका छन्, बाजागाजा बजाइरहेका छन् र फुलमाला लिएर यो दृश्य देख्न सकिन्छ। लामबद्ध रूपमा लागेर यी आम सर्वसाधारणहरू। तपाईँ कहाँबाट आउनुभयो
म जाजरकोटबाट हजुरको
अनि के राजालाई भेट्न आउनुभयो? पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न आउनुभयो हो?
भेट गर्न आएको, राजालाई, राजाको दर्शन भेट गर्नलाई म आएको।
धन्यवाद। जाजरकोटबाट पनि यहाँ आएका भन्ने हामीले देख्यौँ, दृश्यमा देखायौँ। र टाढा टाढाबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नका निम्ति आएका छन् सर्वसाधारणहरू। यो फुल माला र फुलको गुच्छालाई स्वागत गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। यो भिडलाई व्यवस्थापन गर्नका निम्ति सुरक्षाकर्मीलाई हम्मे हम्मे परिरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। यता नारा लगाएको दृश्य पनि हामीले देख्न सक्छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहको झलक पाउनका निम्ति आतुर यी नागरिकहरू टाढा टाढाबाट आएको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँका स्थानीयहरू पनि छन्। तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी नेपालगञ्जबाट। हजुर, नेपालगञ्जबाट।
किन आउनुभयो?
हामी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको सवार।
यता सुरक्षाकर्मीले हामीलाई पनि व्यवस्थित तरिकाले खिच्नुहोस् भनेर भनिरहेको अवस्था हो। दर्शकवृन्द, यो दृश्य देख्छौँ हाम्रै नेपालको राष्ट्रिय झन्डा लिएर, फुलका गुच्छाहरू लिएर थुप्रै आम सर्वसाधारणहरू लामबद्ध रूपमा लागेर पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शन पाउनको निम्ति आतुर भएका यी आम नागरिकहरूले फुलको गुच्छाले स्वागत गरिरहेको अवस्था हो। भने यता सुरक्षाकर्मीले पनि यो भिडलाई व्यवस्थापन गरिरहेको छ। झन्डै यो हजारौँको सङ्ख्यामा यी लामबद्ध रूपमा लागेका आम सर्वसाधारणहरूले फुलको गुच्छाले स्वागत गरिरहेका छन् भने यता नारा लगाइरहेको अवस्था पनि हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगायतका नाराहरू लगाइरहेको अवस्था हो। यता यी वृद्ध वृद्धाहरू पनि लाइन लागिरहेको अवस्था हो। यहाँ निकै भिडभाड छ, असाध्यै भिड छ, यो दृश्यले पनि देखाउँछ। र पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सबैसँग फुलका गुच्छा लिएर स्वागत अभिनन्दन स्वागत ग्रहण गरिरहेको अवस्था हो। र यता सुरक्षाकर्मीले पनि व्यवस्थित गरिरहेको छ र यो लाइन निकै लामो छ।
नेपालगञ्ज एयरपोर्ट दर्शकबिन, हामीले यो नेपालगञ्ज एयरपोर्टभित्र को गेटबाट यो लाइन लागेको लाइन बाहिरको मुख्य गेटभन्दा पनि अझै बाहिरसम्म छ र उहाँको लागि सवारी साधन पनि तयार छ, सवारी साधन पनि आइसकेको छ। र पनि उहाँ पूर्व राजा ज्ञानेन्द्र शाह सँगसँगै उहाँका परिवारजनका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सँगसँगै हुनुहुन्छ र यहाँबाट गाडीमा सवारी साधनमा चढेर जाने कि भन्ने कुरा थियो, तर उहाँ आफै हिँडेरै आइराख्नु भएको दृश्य हामीले देख्न सक्छौँ। यहाँ बाजा गाजासहित आम नागरिकहरूले जुन दर्शन पाउनका निम्ति टाढा टाढाबाट आएका थिए, उनीहरूले पनि दर्शकबिन यो सुरक्षाकर्मीले व्यवस्थित गर्ने क्रममा छन्, यतिखेर व्यवस्थित गर्दैछन् सुरक्षाकर्मीले। यता नारा पनि लगाउँदैछन् आम सर्वसाधारणले। दृश्य देख्न सकिन्छ। भिड छ, निकै भिड छ। यो दृश्यमा पनि हामीले देखाइसक्यौँ, निकै भिड छ। फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले आम सर्वसाधारण आम नागरिकले दिएको फुलको गुच्छालाई स्वीकार्दै हात जोडेर नमस्कार गर्दै अभिनन्दन स्वागत स्वीकारेको अवस्था हो यो। यहाँ यो निकै निकै भिडभाड छ। अब हामी मूल गेटको नजिकै छौँ। निकै भिडभाडको दृश्य हो यो। प्रहरी सुरक्षाकर्मीहरूले सुरक्षा व्यवस्था गर्नलाई हम्मे हम्मे भइरहेको छ। यो भिडलाई व्यवस्थित गर्न हम्मे हम्मे परेको दृश्य देखिन्छ। यहाँ केही आम नागरिकसँग केही कुरा गरेको जस्तो हामीले देख्न सक्छौँ। र पनि यहाँ सुरक्षाको दृष्टिकोणले चारैतिरबाट सुरक्षाकर्मीहरूले घेरा हालेको अवस्था छ भने एकातर्फ मात्रै आम सर्वसाधारणहरूले फुलको गुच्छा माला लिएर प्रतीक्षा गरिरहेको र फुलको गुच्छाले स्वागत गरिरहेको दृश्य हो यो। दर्शकवृन्द, यो विभिन्न जात जाति धर्मावलम्बीहरू पनि आएको यो लाइनमा लामबद्ध रूपमा लागेको दृश्य देख्न सकिन्छ हामीले। यहाँ सुरक्षाकर्मीले सुरक्षा प्रदान गरिरहेको अवस्था छ। चारैतिरबाट घेरा हालेर र पूर्व राजा ज्ञानेन्द्र शाह भने एकै नासको अनुहार, हँसिलो अनुहारमा आम नागरिकले दिएको फुलको गुच्छा लिँदै हँसिलो अनुहारले फुलको गुच्छा स्वीकार गरेको अवस्था हो अहिले। नेपालगञ्ज यसभन्दा पहिला प्रत्यक्ष शासनकाल हुँदाखेरि जब मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको भ्रमण हुने क्रममा कोहलपुरबाट केही सञ्चारकर्मी साथीहरूलाई सँग त्यो बेलाको जनताको नाममा सम्बोधन गरेर अनि नेपालगञ्ज बागेश्वरी मन्दिरको पनि दर्शन गर्न असमर्थता थियो त्यतिखेर, किनभने दिनभरि त्यो सुरक्षाको दृष्टिकोणले नेपालगञ्ज आउन नसकेर सुदूरपश्चिम गएको अवस्था हो। अहिले भर्खरै पनि एभेन्युज खबरसँग पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभयो नेपालगञ्ज आउँदा धेरै खुसी लागेको छ भन्ने अभिव्यक्ति दिइसकेको अवस्था हो र धेरै पछि मात्रै नेपालगञ्ज पूर्व राजा ज्ञानेन्द्र कालिका जस्तो यो दृश्य देख्न सकिन्छ हामीले। यहाँ आम सर्वसाधारणहरू फुलमाला, फुलका गुच्छा लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका निम्ति र फुलको गुच्छाले, फुलका मालाले स्वागत गर्नका निम्ति यो आतुर भएको देख्न सकिन्छ। कहाँबाट आउनुभयो तपाईँ?
वार्ड नम्बर 5बाट, नेपालगञ्ज वार्ड नम्बर 5, राजा दर्शन गर्न।
किन आउनुभयो? यहाँ चाहिँ थुप्रै मान्छेहरू आइरहेको अवस्था हो कालिका। यो दृश्यमा देखाउन सक्छौँ हामीले, किनभने यो दृश्यमा देख्न सक्छौँ निकै टाढा टाढाबाट मान्छे आम सर्वसाधारण आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभयो?
परानीभन्दा प्यारो छ हुम्ला। हजुर, हुम्ला हुम्ला।
हुम्लाबाट। किन आउनुभयो हुम्लाबाट?
बिरामी छ हजुर, औषधि गर्न आएको, औषधि गर्न आएको।
यहाँ हुम्लाबाट पनि आएको दृश्य हामीले देखायौँ कालिका।
राजा आओ, राजा आओ, राजा आओ, राजा आओ, हाम्रो राजा हाम्रो देश।
कालिका यो जनताको उत्साह देख्न सकिन्छ। राजा आऊ देश बचाऊ। यतिखेर यो दृश्य देख्न सकिन्छ। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो भेष भन्ने नारा लगाइरहेका छन् आम सर्वसाधारणहरूले। यता सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन् र यो निकै भिडभाडको दृश्य देख्न सकिन्छ हामीले। यो भिडभाडका बावजुद पनि पूर्व राजा ज्ञानेन्द्र शाह बिस्तारै आम सर्वसाधारण आम नागरिकसँग नजिकै गएर फुलमाला लिइरहेको अवस्था हो। लाइभमा छु क्या। यो हुम्लाबाट पनि टाढा टाढाबाट आम सर्वसाधारणहरू आएर पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शन गर्नका निम्ति आएको भन्ने हामीलाई अभिव्यक्ति दिएको अवस्था हो। दर्शकवृन्द, यो दृश्य देखाउँ, टाढा टाढाबाट आम सर्वसाधारणहरू आएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई एक झल्को पाउनका निम्ति हुम्लाबाट समेत आएको अवस्था छ। अहिले भर्खरै यो दृश्य हेरौँ। यो पूर्व राजा ज्ञानेन्द्र शाहले आम सर्वसाधारणहरूलाई हात जोडेर अझ सेल्फी खिच्ने पनि सेल्फी पनि खिचिरहेको अवस्था छ। बडा रमाइलो दृश्य देखिन्छ, किनभने पूर्व राजा ज्ञानेन्द्रले आम सर्वसाधारणसँग सेल्फी समेत खिचाउन भ्याइसकेको अवस्था हो। उहाँको निकै हँसिलो अनुहार छ, किनभने पूर्व राजा ज्ञानेन्द्र पहिला पनि मध्यपश्चिमाञ्चलको भ्रमण गर्दा यस्तै गरी आम सर्वसाधारणलाई सम्बोधन गरेको अवस्था हो। अहिले भने अब यो उहाँको सवारी साधनमा चढेर अब सोल्टी होटलतर्फ प्रस्थान गर्ने हामीले बुझेका छौँ। र आज को रात सोल्टी होटलमा बास बस्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसपछि मात्रै अन्य ठाउँहरूमा विभिन्न मठ मन्दिरहरूमा जाने भन्ने कार्यक्रम रहेको छ।
दर्शकबिन, उहाँ पूर्व राजा ज्ञानेन्द्र शाह भर्खरै मात्रै सोल्टी होटलतर्फ प्रस्थान गरिसकेको अवस्था छ। उहाँको सुरक्षाका निम्ति जुन सुरक्षाकर्मीहरू खटिएका छन् र उहाँका परिवारजनका सदस्यहरू पनि अन्य गाडी यो सवारी साधनमा सोल्टी होटलतर्फ प्रस्थान गरिसकेको अवस्था हो र पछाडि सुरक्षाकर्मीहरू, अगाडि सुरक्षाकर्मी गरी सुरक्षाको व्यवस्था निकै चुस्त दुरुस्त पारिएको छ, निकै कडा बनाइएको छ र आम सर्वसाधारणहरू पनि अब झन्डा लिएर यहाँबाट फर्किसकेको अवस्था हो। दर्शकवृन्द,
गाडी निस्किँदैन कि हाम्रो गाडीमा पछि जानु।